अनि यसकोमा आएको, यसकोबाट चाहिँ अनि यसकोमा आएको, यसकोबाट चाहिँ अब प्लास्टिक थप्नुको लागि, अब प्लास्टिक थप्नुको लागि। रात होइन हाम्रो कालो सुकुवा, रात होइन हाम्रो कालो सुकुवा। Hello guys, welcome to my another video. अहिले सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आज सन्चै छु। आज चाहिँ म साँखु आएको छु होइन, तर कस्तो राम्रो रहेछ ठाउँहरू, पातलो पातलो घर भए पनि त्यहाँ भाइरल के अरे मन्दिर भनेर टिकटकतिर मैले चाहिँ देखिरहेको थिएँ।
मन्दिर।
आज चाहिँ फाइनली म त्यही जाँदैछु। जस म चाहिँ मेरो साथीकोमा आएको थिएँ, यसकोमा अनि यसकोमा आएको,
यसकोमा आएको।
यसकोबाट चाहिँ नजिकै पर्दैछ क्या, त्यहीँ ठ्याक्क ऊ यहीँ पर, यहीँ अगाडि। अनि ठ्याक्क हामी चाहिँ जाँदैछौँ। यता चाहिँ आलु रोपेको रहेछ, कस्तो दामी के ठाउँहरू। तर यता पानी पऱ्यो भने त धेरै भाँसिन्छ होला हौ है पानी त। अनि हामी चाहिँ लाग्यो अब सबै यो आलु रोपेको रहेछ सबै। हामी कस्तो दामी देखिरहेछ बाटो चाहिँ। तर बाटो चाहिँ त्यही जानुलाई हो कि यस्तो राम्रो बनाएको
होला नि।
कस्तो त्यो चाहिँ मैले अस्ति अस्ति टिकटकतिर देखिरहेको थिएँ कि। अनि तर अब चाहिँ आज चाहिँ फाइनली जाने परियो। साँखु नदी पनि, साल नदी, साँखु नदी कहाँ अरे साँखु साल नदी, साल नदी पनि भोलि बिहान जाने हो मन्दिर एकछिन।
साल नदी। अझ एक महिना मेला लागेको थियो त। साल नदी मेला
मैले अस्ति नैदेखि जान्छु जान्छु भनेर एकचोटि भनेको थिएँ, अनि जसरी पनि भोलि चाहिँ बिहान जाने हो। त्यही भएर कपडा सपडा लिएर आएको। पहिले चाहिँ म मन्दिरहरू प्रायः चाहिँ जान्थेँ कि, जस्तो ड्रेसले गरेर नि एकचोटि धरानमा चाहिँ गएको थिएँ। अनि दाइले चाहिँ के भन्नुभएको थियो नि, त्यो के अरे बुढा सुब्बा मन्दिर जाँदा हाम्रो दाइले के यस्तो रे के, ए मन्दिर जाँदा त यता गइज नि त म सजिलो हुनु, मन्दिर जाँदा त कुर्ता सुरुवाल साडी लाएर जाने हो क्या, कहाँ हाफ कट्टु लाएर जान्छ तिमीहरू भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ त्यहाँबाट चाहिँ I'm inspire भन्छ नि, त्यस पछाडि चाहिँ मैले चाहिँ अहिले चाहिँ प्रायः मन्दिरहरू जाँदा कुर्ता सुरुवालहरू लाउने के खोला हो,
होला, खोला नि त होला नि।
खोला कि के हो, तर पानी नै छैन रहेछ है, सानो पानी रहेछ।
त्यो अगाडि सानो। म हिँड्दैन कतै आज त आएँ खोला।
तर यता पछि त ठुलो हुन्छ होला पानी पर्दा त। तर जे होस् यहाँनिर चाहिँ बाटो चाहिँ राम्रो रहेछ है, टक्क यस्तो दामी छ है, बारी बारी खेतबारीहरू धेरै रहेछ यतातिर। अब जाँदैछौँ गाइज। अब अहिले चाहिँ मोबाइलमा धेरै ब्याट्री पनि छैन। एकछिन म आजै आएको उताबाट ललितपुरबाट, अनि त्यही भएर एकछिन यहीँ नजिकै छ जाऊँ भनेर यसले हिँडेको। अब एकछिन हामी चाहिँ त्यहाँ जान्छौँ, घुम्छौँ अनि भिडियो बनाउँछौँ है साथीहरू। अहिले पुगेपछि म भिडियो बनाउँछु। हामी देखिन्थ्यो कि कता कतातिर फोटो नेपालको नक्साहरू, यहाँनिर मन्दिर। तर आज फाइनली यहीँ आइपुग्यो, मन्दिर उपारि छ अहिले। हामी चाहिँ के भन्छ, अब हामी चाहिँ पारिपट्टि पुगेर आउने हो मन्दिर पसेर त्यहाँनिर घुमेर। अनि यो मन्दिर पनि पस्नु चाहिँ पस्छौँ हामी। ठ्याक्क सुरुमा चाहिँ पारी जाने, कस्तो घाम पनि सनसेट लागेछ हौ। अनि फर्केर आउने।
सुलाएर मलाई चाहिँ कस्तो
त्यो चाहिँ कस्तो सासमा बाँच्यो हिँड्दा हिँड्दा हिँड्दा। पसलहरू पनि यस्तो हुँदो रहेछ त यहाँ त।
आमामा अस्तितिर त म त अलिकति हिँड्दाखेरि पनि ऊ नभएको जाँगर नभएको के आज म त हिँडेर कहाँ कहाँ पो पुगिदिन्छु है।
खानु पऱ्यो नि, खानु छैन अनि
आजकल त म खाना खाएको देख्यो भने बिहोस हुन्छ, आउँछ नि हाँस्छ।
खानु छैन, दुनियाँ टेन्सन लियो बस्यो कहाँ हुन्छ त।
के को टेन्सन न
जिन्दगी चिलमा हुनुपर्छ जहिले। फेरि त उकालो जानुपर्ने रहेछ है।
जिन्दगी। आज तँ आएर म गएको, नत्र त म त हिँड्दैन कतै नि, काम बिना काममा।
कहिले काहीँ त यस्तो ठाउँहरू रहेछ। म त त्यता घर नजिक त बिहान रनिङ हान्दै आउँथ्यो, मर्निङ वाक गर्दै गर्दै गर्दै। साथीहरू पनि मिल्नु पर्ने रहेछ क्या त, एक्लै भयो भने कहीँ हिँड्दैन।
म हिँड्दैन, म साथीहरूसँग घुलमिलै हुँदैन कि प्रायः।
कति यो टुवा बनाएको बाटो साटो रहेछ यता चल्दिउँ।
ए
ठ्याक्क गेटमा नि अलि
ए यहीँबाट हिँड्दो रहेछ र
धुलो धुलो यस्तो साइजमा
मलाई त सु लागेर चाहिँ
गाई त्यसलाई चाहिँ पिसाब लागेर हत्या परिसक्यो, टोइलेट भेटिएन होइन। ए कुद्दैछ र यता, तर टोइलेट नै भेटिएन। सायद माथि हुनुपर्छ त टोइलेट त, हुनु त भइहाल्छ। त्यो कुदेको उकालोमा डल्ला पर्दै कुद्दैछ। ऊ त दाइलाई सोद्धा हुन्छ त हौ, ऊ गेटमै छ।
अब चाहिँ गेटमा पनि आइपुगिसक्यो, गलेर फ्या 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 पऱ्यो। अङ्कल, टोइलेट चाहिँ कता छ होला त?
माथि जानु, माथि।
हो।
धन्यवाद।
वाउ।
कता रे?
माथि उता एकछिन त्यहाँनिर। कता हो? कस्तो राम्रो रहेछ हौ, तर ठुलो एरिया रहेछ है त। जो
ल आउँदैछ।
तलदेखि माथि यता जाउँ न, हिँड उताबाट त छिरन भित्र। सबै पण्डित बाजेहरू
छिर्ने ठाउँ छैन जस्तो।
छ उता पल्लोपट्टि होला त्यहाँ, यो हो त्यहाँबाट। पार्किङहरू पनि राम्रो रहेछ, तर यहाँ बस्ने मान्छेहरूको लागि मात्र होला। टोइलेट कता छ? टोइलेट ए उता होइन, यता त राम्रो छैन, उता भित्र होइन, यता जाने बाटो रहेन रहेछ। गाइज, भोक सहनु सकिन्छ कि, तर यो
म त भोक पनि सहन सक्दिनँ।
खाएको कुरा फ्याल्नु चाहिँ साह्रै गाह्रो छ हौ। ए हो त, तल होइन भने त बहिनी। एकछिनै गाइज, हामीले टोइलेटहरू भेटेन यहाँनिर।
यही जस्तो छ डस्टबिनहरू पनि।
श्री पञ्चमहालक्ष्मी मन्दिर।
मलाई कति गाह्रो हुँदैछ।
यता आइज न यता। अब प्लास्टिक थप्नु बेला।
अब प्लास्टिक थप्नु।
यता छ कि त बहिनी हौ, यता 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 यता। अँ यहाँ तल रहेछ नि कहाँ, माथि खोज्यो भने त कुद कुद रनिङ हान्दै आइज। माथि पस्नुपर्छ।
तेरो ऊ चाहिँ ऊ है घिसियो।
के बाँधेको घिसियोस् न, यो तोरी जा तपाईँ जा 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 छिटो। यस्तो छ टोइलेट, ढोकै छैन, ए उता चाहिँ रहेछ। साथीहरू, अब चाहिँ हामी लाग्यो घरतर्फबाट।
फाइनल्ली लाग्यो।
अनि त्यस पछाडि के अरे कताबाट जाउँ, यताबाट सिधा जाउँ कि यता मन्दिरमा जाउँ।
यता घर
अनि अब हामी चाहिँ उपारि त नेपालको नक्सा भएकोमा नि जानु पर्यो भनेको, एकछिन त्यतैबाट जान्छौँ। अनि गएर हल्का ए उताबाट जाने बाटो रहेछ है, हेऱ्यौ देखिस्?
सर्टकटको बाटो।
अँ त्यहाँबाट जाउँ है, छिटो हुन्छ।
ल
ब्याट्री सकिन हामी चाहिँ ए हो यहाँ जाने हो।
ल ल ल ल ल
अब एकछिन यहाँ जाने हो, घर जाने बाटो त्यही पर्छ, त्यही भएर उतै उतै घर जाने हो। साथीहरू धेरै बाटो छैन, अब पारी पुगेछ, हल्का भिडियो बनाइन्छ गाइसहरू। साथीहरू हामी चाहिँ यहाँ पनि आइसकिसक्यो। यहाँनिर अब हल्का भिडियो बनाउने, एक दुईवटा फोटो सुट गर्ने, अनि त्यस पछाडि आइछ नि जाने। एक दुईवटा भिडियो बनाएर माथि पो रहेछ मन्दिर त निकाल्नु हो, जुत्ता चप्पल निकालेर लाग्यो उकालो।
चप्पल निकाल्नुपर्ने रहेछ।
अब हामी चाहिँ एकछिन बसौँ, म जुत्ता निकाल्छु। अब हामी चाहिँ यहाँनिर एक राउन्ड हान्ने हो। आज अलिक अँधेरो भइसक्यो नि, त्यही भएर अलिक क्लियर आएन। आयो खुट्टा त के छ त। अब यहाँ आइज न, यता पस्ने हो। कहाँबाट झऱ्यो तिनीहरू? यहाँबाट झर बाटो छ।
उतापट्टिबाट छ होला नि, खोइ म त यहाँ फर्स्टचोटि आउँदैछु।
अब हामी पनि यहाँनिर एक राउन्ड लगाएर झर्छौँ। के छ यहाँ मन्दिर हो।
ए पस्नुहुन्थ्यो?
सरी, म त चट्ट छिरेँ यार। के मसँग छ त
चेन पैसा
ल भिडियो गर्न कहाँनिर खोइ के गर्ने हो?
ऊ भित्र होला नि।
खोइ म त केही देखिनँ।
होइन, म लिँदिनँ।
गर्दैन प्रसाद टिका लाउनु।
टिका लगाइदिनु भयो। Thank you.
ल।
टिका लाउनु पऱ्यो।
देखो।
ल, मैले चाहिँ यस्तो त छ भन्ने थाहै पनि थिएन।
म त देखेको थिएँ तर।
अब भिडियो गर्दा आइज नि हामी।
मलाई चाहिँ भिडियो गर्न आउँदैन है।
हजुर चाहिँ नर्मली पनि हामी चाहिँ साथीहरू उता जा त उता गर्दै हिँड्दै हिँडेर।
ल लड्यो भने।
हामी चाहिँ मन्दिर सन्दिर पनि दर्शन गरियो, तर मलाई थाहा थिएन यस्तो भित्र छ भनेको है। म त नर्मल होला भनेर पसेको। मन्दिर पूजाहरू यता त्यता गर्नु रहेछ। अब हामी चाहिँ एक राउन्ड हान्ने हो यहाँनिर, अलिअलि फोटोसुट गर्ने अनि जाने हो गाइज।
गाई
फोटो खिचौँ है
म त पुग्यो फोटो।
यहाँ खिचौँ यहाँ। अब सुरु भयो पार्टी जाँदैछ गाइज। अब खाइयो साथीहरू आजको दिन। कति भएछ चिसो नखाएको, कति होला हेर।
म त चिसो नखाएको त हिजो पनि अलिकति मात्रै खाएको तल घर।
एउटा स्टार नभएर बुझ्यो होला। एउटा स्टार कस्तो अलिकति खानु चाहिँ चिकनै नि टेस्टी क्या। अरू अझ पनि खान्छ। पोलेर खानु।
अघि हामीले अलिक बेसी लाउनु पर्ने के दाउरा है।
के
त्यो ऊ पनि मरेछ त सुनिल थापा।
अब त कति बेला मरिन्छ थाहा छैन। यो मऱ्यो त्यो मऱ्यो भन्दा मर्ने कहिले थाहा छैन। पाएन क्या हो।
पाएछ।
यता कस्तो नि चिकन चाहिँ टेस्टी हुने क्या। अलिकति बस्नु खाइदिनु।
बस्ने ठाउँ।
के खानु खाउँ। अब चाहिँ 2 वर्षमा खाइयो पोलेर मासु।
म एकदम पोलेर खान्छु।
पहिला सुशान्तको बर्थडेमा खाएको थियौँ।
शुद्ध भनेर एकैछिन है।
बर्थडे विस गरेको मेरो सुरु अन्त कस्तो कस्तो हो नि
त्यो ठुल्ठुलो ठुल्ठुलो निकालेको मैले, तलै काटेको नि त मैले, माथि माथि नै मासु काटेको क्या।
हो। त्यो भएर त्यो ठुलोको पनि होला नि त, ओराको होइन।
अँ।
त्यही त्यो कुकुर पनि के साह्रो बाठो हौ।
कुकुर कुकुर झन् लाटा हुन्छ को,
पोलेको चाहिँ मजाले खायो।
काँचो चाहिँ मजाले होइन।
बिचकोलाई चाहिँ निकाल्नुपर्छ क्या। अन्त आज त खानु पनि थोरै खाइएन।
खानुपर्छ अब।
हजुर मेरो त्यो करेन्ट, भात, अन्डा, एप्पल, बनाना
आजकल त म बाहिर खाएको चाहिँ किनेर खाँदिनँ नि, घरमै जे पनि घरमै बनाएर खान्छु।
घरमै बनाएर खाएको राम्रो त नि। यहाँ
एप्पल पनि ए अन्डा पनि 30 रुपियाँ नि। अब हामीलाई 18 रुपियाँ पर्छ होइन, 30 रुपियाँ के 30 रुपियाँ अब घरमै बनाएर खाने हामी होइन।
यो किन झिकेको?
पोल्नुलाई।
यो पाएको त।
पाएको छैन नि।
बल्दैछ, छोड्दैन बिस्तारै।
यो चाहिँ सुरुमा पोल्नु पर्थ्यो, यो पाक्दै गरेको चाहिँ है, यो खाँदै गरौँ न।
ठिकै खाना। यसरी पुरानो गाउँघरको याद आउँछ मलाई। बच्चा बेला कति खाइन्थ्यो। ए आमा। कलेजो त दामी किन पड्किँदैन है। खोइ हामीले सिम्पल म्यारिनेट गरेर त्यो मिठो हो त नि, टेस्टी के टेस्ट नि आयो।
के त नलगाएको लगाएको पनि थिएन। भात खाइँदैन, भात नपकाउने।
खाइँदैन भात चाहिँ यत्रो खाएको भात खानु त्यो खाने मन छ।
खाँदिनँ म।
भोलि त्यो बिहान कलर गरिदिँदा हुन्छ। बिहान कलर गरिदिने, बेलुका ठिक्क हुन्छ।
यो पहिले यही पोलौँ है, खाँदै गरिन्छ अनि पाक्छ है। ल।
एकछिन अब चाहिँ कोइला मजाले बनाउनु न ल।
तलको भाटा लाङ न।
भाटा पर्दैन कि, यिनीहरू कोइला हुन्छ। त्यो उसले कलेजोले सबै हो क्या। एकछिन मजाले सुरु भइसक्यो, अलिक पाकेन क्या यार, हेर त।
खै लाङ त आगैमा लगाएको आच्छा।
त्यो ठुलो ठुलो छ नि, यसलाई त टाइम लाग्छ एकछिन।
भुल्देऊ बरु आफ्नो स्वर्ग र तिम्रो मेरो सम्बन्ध के छ र।
ल तपाईँहरू चाहिँ को को यस्तो क्रेजी हुनुहुन्छ? हामी चाहिँ दुईजना मात्रै यस्तै रातभरि मासु पोलेर खाँदैछौँ। कति बज्यो होला?
8-9 बज्न त।
छरछिमेकीलाई कराइन्छ होला। केटी यो त अलिक पकाउनुपर्छ यार, अलिक पाकेको छैन।
हान्दै आगोमा थाल्दै।
कस्तो कस्तो छ है लेख्नु पर्ने आमामा। यस्तो हेर्नु त, कालो कालो रातो होइन, हामी चाहिँ कालोवाला सेकुवा।
डुब्ला राख न।
यहीँ छ त मेरो। त्यो चाहिँ आगो चाहिँ अलिक मजाले बाल्ने बेला हो। गाइस आजको लागि चाहिँ यति नै होइन। हाम्रो पार्टी यता जाँदैछ यसरी आगो बालेर खुवाइ दर्रो हुँदैछ। भिडियो लामो हुन्छ। Thank you for the watching guys, bye, see you next video, bye bye, good night. अहिले चाहिँ कति बजिसक्यो?
8:30।
गाइस अब हामी चाहिँ सुरु भइसक्यो, अलिक पाकेन क्या यार, हेर त।
खै लाङ त आगैमा लगाएको आच्छा।
त्यो ठुलो ठुलो छ नि, यसलाई त टाइम लाग्छ एकछिन।
भुल्देऊ बरु आफ्नो स्वर्ग र तिम्रो मेरो सम्बन्ध के छ र।
ल तपाईँहरू चाहिँ को को यस्तो क्रेजी हुनुहुन्छ? हामी चाहिँ दुईजना मात्रै यस्तै रातभरि मासु पोलेर खाँदैछौँ। कति बज्यो होला?
8-9 बज्न त।
छरछिमेकीलाई कराइन्छ होला।
अलिक पकाउनुपर्छ यार, अलिक पाकेको छैन।
हान्दै आगोमा थाल्दै।
कस्तो कस्तो छ है लेख्नु पर्ने आमामा। यस्तो हेर्नु त, कालो कालो रातो होइन, हाम्रो चाहिँ कालो रातो छ।
देउला राख न।
यहीँ छ त मेरो। त्यो चाहिँ आगो चाहिँ अलिक मलाई बाल्नु हो। भुवाई दर्रो हुँदैछ, भिडियो लामो हुन्छ। Thank you for the watching guys, bye, see you next video, bye bye, good night.